देश हो या विदेश, खेलकुद हो या समाचार, नयाँ नयाँ गीत सङ्गीत होस् या कमेडी, सबैलाई समेट्ने हाम्रो प्रयास। खबर भित्रको खबर अब नेपालको एउटै मात्र च्यानल कालो खबरमा देख्न सक्नुहुनेछ। कृपया हाम्रो च्यानल कालो खबरलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। करोडौँ नेपालीको माझमा आयो अब कालो खबर, कालो खबर।
रोमन रेन्स। रोमन रेन्स सबैले सुनेकै नाम हो। डब्लुडब्लुईमा बिग डग भनेर चिनिने नाम हो रोमन रेन्स। छोटो समयमा नै करोडौँको माझमा बस्न सफल रोमन रेन्सलाई हामी नेपालीहरूले पनि चिन्ने गर्दछौँ र उनका सोहरू पनि हेर्ने गर्दछौँ, हेर्दै आएका पनि छौँ। साथीहरू, अहिले रोमन रेन्स डब्लुडब्लुईमा छैनन्। उनलाई ब्लड क्यान्सर भएको छ। यो कुरा पहिलेदेखि नै लुकाउँदै आएका रहेछन्। मनमा पीडा भएर पनि रेस्लिङ खेल्दै आएका थिए। उनलाई लुकुमिया भन्ने रोग लागेको हो। लुकुमिया भनेको ब्लड क्यान्सर, यसलाई ब्लड क्यान्सर पनि भनिन्छ। उनलाई 11 साल पहिलेदेखि नै देखिएको थियो। फेरि 11 सालपछि रोमन रेन्समा 81 लुकुमिया रोग देखा परेको छ। त्यही उपचार गर्न भनी रोमन रेन्स डब्लुडब्लुई छोडेर अहिले हस्पिटलतिर गएका छन्। उनले आफ्नो रोगको कुरा गर्दा कयौँ दर्शकको आँखाबाट आँसु नै झर्यो, रुवाबासी चल्यो। डब्लुडब्लुई भनेको ठुलो पर्दामा देखिने अहिलेसम्मको बिगेस्ट प्रोग्राम हो, जुन अमेरिकामा हुने गर्दछ। रोमन रेन्सको रोगको कुरा गर्दाखेरि लुकुमिया एक क्यान्सर रोग हो। लुक्युमिया रोग बोन म्यारोमा बन्ने सेता रक्तकोषमा आएको खराबीले हुने गर्दछ, जसलाई ब्लड क्यान्सर पनि भनिन्छ। के अब डब्लुडब्लुई रका सिड टुक्रिएकै हो त? रोमन रेन्स आउलान् या नआउलान्? प्लिज रोमनको शीघ्र स्वास्थ्य लाभको कामना गरौँ। उनलाई ठिक होस् भनी भगवानसँग प्रार्थना गरौँ। कृपया यो भिडियो मन परेमा लाइक गरिदिनुहोला र कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्नु सक्नुहुनेछ र हाम्रो च्यानल कालो खबरलाई सब्सक्राइब पनि गरिदिनुहोला।